यसरी गयो भुन्टीको बच्चा। दर्शकवृन्द, पछाडि दुई जिउकी भएकी भुन्टीलाई भने ललाई फकाई गरी माइती घरबाट आफ्नो घर लिएर जान्छ। तर घरमा भने ती पापिनी सासू आमाले भने बिचारी भुन्टीलाई मार्ने प्लान गरेर पो लिएर गएको रहेछ, यत्रो नाटक गरेर। र भुन्टी हिँड्ने सिँढीमा भने तेल खसाएर चिप्लो बनाएर र यो हिँड्ने बेलामा लडेर खसोस् र यसको पेटमा भएको बच्चा पनि मरोस् र यसको पत्ता सधैँको लागि कटोस् भनेर अपराध खालको सोच बनाएर भुन्टीलाई भने भर्याङबाट लडाउने प्लान बनाएकी रहेछ। र त्यही प्लान अनुसार भने बिचारी दुई जिउकी भुन्टी भने भर्याङबाट लडेकी छिन् र बेहोस पनि भएकी छिन्। र यता पापिनी सासू भने पक्कै पनि मर्यो होला भनेर अब यसको लास हेर्नु पर्यो भनेर हाँसी खुसी हुँदै आफूले बुनेको जालमा भने आफै पर्छिन् र भर्याङबाट लडेर टाउको पनि फुटाएकी हुन्छन्। जसरी भुन्टी भर्याङबाट खस्यो त्यसरी नै त्यो पापिनी सासू भने खसेर टाउको फुटेको हुन्छ। र यी दुवै सासू र बुहारीलाई भने अस्पताल लिएर गएको हुन्छ। तर यता नन्दले भने आफ्नो दाइलाई भने भुन्टीले हाम्रो आमालाई भर्याङबाट लडाएकी हुन्, यसले गर्दा हाम्रो आमाको अवस्था यस्तो भएको हो, सबै भुन्टीको कारणले भएको हो भनेर नन्दले भने बिचारी भुन्टीको दोष लगाउँछ। र हुँदा हुँदा सासू होसमा आएपछि पनि सासू भनाउँदीले पनि हो मलाई बुहारीले नै भर्याङबाट लडाएकी हुन्, तेरी बहिनीले भनेको सबै कुरा सत्य हो भनेर भनिन्छन्। र त्यही बेला भने डाक्टर आएर तपाईँको श्रीमती त बाँचिन् तर पेटमा भएको बच्चा भने रहेन भनेर भनेपछि भूपेन्द्र भने धेरै रुन थाल्छ। र यता बहिनी र आमाको कुरा सुनेर र आफ्नो बच्चा जन्मिन नपाउँदै मरेपछि भूपेन्द्र भने एकदमै रिसाउन थाल्छन् आफ्नो श्रीमतीसँग र अब म यसलाई बाँकी राख्दिनँ भनेर बिचारी भुन्टीलाई भने घाँटी दाबेर मार्ने आँटेको बेला भने त्यहाँ टोक्ले आइपुग्छ र ज्वाइँ साहेब भनेर कराएको हुन्छ। र यतिकैमै भने यो भागको भने समाप्त भएको हुन्छ। दर्शकवृन्द, आखिर भुन्टीको बच्चा कसको कारणले गर्दा मरेको होला? र यदि तपाईँहरूलाई पनि भुन्टीको बच्चा भने भूपेन्द्रको परिवारकै कारणले गएको हो भन्ने लाग्छ भने भिडियोलाई एक लाइक र च्यानल सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।